दर्शकवृन्द, यदि तपाईलाई अल्छी लाग्छ, म केही गर्दिनँ भन्ने लाग्छ अनि खुसी हुन चाहनुहुन्छ, विलासी हुनुहुन्छ भने यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। एकदमै प्रेरक कहानी छ। एक दिनको कुरा, व्यापारीले किराहरू बिक्री गर्नको लागि जङ्गलतिर जान्छ। जङ्गलमा भतारिन्छ, यता उता जान्छ, कहीँ पनि किराहरू बिक्री हुँदैनन्। उसको लक्ष्य थियो प्वाखहरू किन्नु। यो देखेर एउटा चराले भन्छ, तपाई के गर्नको लागि जङ्गलतिर आउनुभएको? अनि व्यापारीले आफ्नो वृत्तान्त सुनाउँछ र चरा खुसी हुन्छ। हेर्नुहोस्, मसँग छन् प्वाखहरू, म प्वाख दिन्छु, तपाई मलाई किरा दिनुहोला। व्यापारी खुसी हुन्छ, फेरि उसले किरा दिन्छ, उसले प्वाख दिन्छ। यो क्रिया दोहोरिन्छ, भोलि पर्सि निपर्सि 8 दिन हुन्छ, 10 दिन हुन्छ, 15 दिनमा त त्यो व्यापारी अझ किरा बिक्री गर्नको लागि आउँछ। त्यो चरासँग त अब प्वाखै रहन्न, उसको प्वाखहरू एउटै पनि छैन। व्यापारीले किरा दिन्न किनकि उसले प्वाख दिन सक्दैन। र फेरि चरालाई भोक लाग्छ, तिर्खा लाग्छ, अनि चरा भतारिन्छ। अब सोध्छ, ए म त चरा हो, म उड्न चाहन्छु, उड्न खोज्छ। के को उडोस् त, उसको शरीरमा त एउटा पनि प्वाख रहेन। एक दिन, 2 दिन, 3 दिन कसैले पनि उसलाई सहयोग गर्दैन, मर्छ। मैले भन्न खोजेको कुरा यो हो कि हाम्रो देश नेपाल कहिलेसम्म अरू देशको भरमा बाँचिराख्ने, कहिलेसम्म अरू देशको सहयोगमा चाहिँ चलिराख्ने? हामीले सियो उद्योग चलाउन सकेका छैनौँ, हाम्रा विद्यालयहरूलाई उद्यमी बनाउन सकेका छैनौँ भने हामी पनि भोलिको दिनमा त्यो चराको जस्तै मर्नेछौँ, हाम्रो देश पनि त्यस्तै लुटिनेछ। प्यारा दर्शकवृन्द, यदि हामीले आफ्नो स्वाभिमानलाई स्थायित्व तरिकाले बचाउनु छ भने आजदेखि लागि पर्नुपर्छ। यो भिडियो पहिलोपटक तपाईँ देख्दै हुनुहुन्छ भने गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर यदि प्रत्येक नेपालीसम्म पुगाउन लायक छ भने पुगाइदिनु होला। म यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार, thank you.